रोएर हिँडे, मेरो फोन कोही काङ्ग्रेसले उठाएन। प्रदीप पौडेलको सचिवालयबाट फोन आयो र भन्यो रामदियाल दाइ छोरीको कस्तो छ? अङ्कले थोडा बहुत पैसा झन् पठाइदिउँ, गर्ने त उपचार हो। त्यसपछि फोन आउन पनि बन्द भयो। शेखर डाक्टरलाई 10 चोटि फोन गरेँ, फोन उठेन। सुनिल शर्मालाई पनि फोन गरेँ, म्यासेज गरेँ, हो लेख्न आएन, वाट्सएप गरेँ, सफाफट फोनैमा खबर आयो, ल मान्छे खोज्न आयो, मलाई बस्ने व्यवस्था गरिदियो होइन।
शेखर दाइले मलाई एसएमएस गरेको थियो।
त्यसपछि शेखर दाइले एसएमएस गर्नुभएको थियो अरे होइन। त्यसपछि बस्ने व्यवस्था गर्नुभयो। 15 दिन छोरीलाई राखेँ, अहिले फेरि लग्नुपर्छ भनेपछि त्यो काङ्ग्रेसको परिवारलाई मात्र होइन, उहाँ सामाजिक अभियन्ता पनि हो, राजनीतिक विश्लेषण पनि हो। आज जुन कुरा उहाँले बोल्नु भएको छ यो काङ्ग्रेसभित्र यो घटना भएको थियो, उहाँले एक दिन जमानामा भनेको थियो, 2 वर्ष पहिलेदेखि भनिराख्नु भएको छ तपाईँहरू भ्रष्टाचार, यो नातावाद, कृपावाद, पार्टीले सिस्टमलाई चलाउनुहोस्, विधिले चलाउनुहोस्, यो पार्टी साझा बनाउनुहोस्, सबको यो सम्पत्ति हो भने दृष्टिकोणले अगाडि बढ्नुहोस्, काङ्ग्रेसको झन्डा फहरिरहन्छ। होइन भने तपाईँहरूको घरमा आक्रमण हुनसक्छ, घरबाट चारे तपाईँलाई यो हुनसक्छ भने उहाँले बोलेको कुरा आज झलझली भएको छ। यो दुःखद घटना हो, यस्तो घटना हुने थिएन। तर के गरे, हाम्रो पार्टीभित्र नातावाद भएकै हो, कृपावाद भएकै हो, साली साली भान्जाहरू लाएकै हो। आज म 40 वर्ष हो काङ्ग्रेस पार्टीमा काम गरेको, 2036 सालदेखि म पार्टीमा काम गरेको। बीपीको रल आउँदाखेरि म मिग्रेन रिजाल बीपीसँग आउँदा बलान पुलबाट ए बीपी मत घबराना, तेरे पछि नयाँ जमाना, दियोमा पानी बल्दैन, पञ्चे सरकार चल्दैन, निलो रङ शान्तिको रङ बहुदलको रङ भनेर म आएको मान्छे। त्यसैले
अब गगन थापा त अहिले कांग्रेस कब्जा गर्छु भनेर लागेका छन् उनी।
सुन्यो, कब्जा कुनै यही खराब कुरा हो। कब्जा कसले कब्जा गर्ने काङ्ग्रेसको? म जस्तो मान्छे हुँदा हुँदा सुन्यो कब्जा हुन्छ एकजनाको, सब काङ्ग्रेसको कब्जा हुन्छ। को कब्जा गर्ने यहाँ? किन कब्जा गर्ने? यस्तै त कब्जा गरेर त बिग्रियो सबै। मेरै पार्टी हो, सुनिल कुराको पनि कुरा नसुन्ने, शेखरको पनि सुन्ने, 80% भ्रष्टाचार कुरा हुँदाखेरि यताउति हेर्ने, कब्जा गर्नु खोज्यो होइन त के भयो त? कब्जा गरेर कब्जा गर्नुहोस् न त, कब्जा गरेर रुख लिने, रुख पक्रिराख्ने, त्यो गाह्रो।
कब्जा गर्ने, कब्जा हुन सकेन भने पार्टी फुटाउने तयारीमा छन् गगन थापा।
फुटाएर के हुन्छ त? फुटाएर शेरबहादुरले फुटेर फेरि मिलेको होइन, के हुन्छ? यो हविगत हुन्छ। म सम्पूर्ण काङ्ग्रेसलाई तपाईँ मार्फत सन्देश दिन चाहन्छु, यस्तो कुठाराघात, यस्तो अपराधी काम कसैले काङ्ग्रेस फुटाउने काम नगरोस्। डाक्टर सुनिल शर्मा को देखिए, अब वो गोविंदा जैसा नाक है, अनुहार भी अच्छा है, जू डाल भी अच्छा है, अब बोलता भी हिंदी भी बोलता है, मैथिली भी बोलता है, इंग्लिश भी बोलता है, यूरोपियन जैसा भी लगता है, नेपाली जैसा लगता है, गाँव में जाता है तो एकदम पूरा यो पहाडी स्टाइल छ। मैले सुनिल शर्माको बारेमा भन्नुको मतलब त्यो भरेको गाग्रोमा पानी हाल्ने हो कि। र जुन कोखबाट उहाँ जन्मनु हो त्यो आमा बुवालाई म पनि प्रणाम गर्न चाहन्छु। आज उहाँको छोरो मात्रै भएको छैन, राष्ट्रवादी छोरो भएको छ, देशभक्त छोरो भएको छ, नेपालीपन छ र राष्ट्रियता छ, झल्किरहेको छ उहाँमा। उहाँ चुनाव जितेर आएपछि त्यहाँको वरिष्ठ न्युरोसर्जन डाक्टर प्रकाश काफले भने आज सुनिल डाक्टर साहब आउँदैछ है, तपाईँ भेट्नु एकचोटि भने मैले कुरेर बसेँ। अब हुइल मुइल भर्खर चुनाव जितेको, यत्रो महामाला लगाएको उहाँको, अब हुइल मुइललाई चिन्छ कि चिन्दैन, म त 3 महिनादेखि धपेरी मुख फुटेको होइन।
अनुहार छेकिने माला।
सुन्नु न, मलाई पनि थिएन, म त बिरामी कुर्न भनेको, त्यो पनि आज परेबाट नमस्कार गरेँ, भाइको यत्रो इलाज भइरहेछ भनेपछि मलाई जय नेपाल डाक्टर साहब भने कर्केर देखिया हुइलमा झप्टिएर मलाई अँगालो मारेर, फोटो छ मसँग यहाँ त्यो फोटो।
ए ए
र उहाँले सब डाक्टरहरू पनि छक्क पऱ्यो, त्यो पब्लिकहरू पनि छक्क पऱ्यो है। भनेपछि उहाँले भेट्न कारण किन हो भने उहाँले आज नेपाली काङ्ग्रेसलाई बचाउनुको लागि, पार्टीलाई विधिले चलाउनुको लागि, पार्टीलाई एकदम साझा पार्टी, प्रत्येक नेपालीको पार्टी क्रियाशीलको होस् भन्ने हिसाबले आज सांसद भएर होइन, सांसद हारेर पनि सुरुदेखि आजसम्म बोलिराख्नु भएको छ। एउटा कुरा मनपर्ने त्यो। अर्को कुरा उहाँ व्यक्तिगत रूपमा म धेरै कुरा उहाँसँग जुरेको छु, जुरेको कुरा मैले लाज मान्नु हुँदैन। मेरो भाइ भने मेरो क्रियाशील थियो, 3 महिना हस्पिटलमा लागेँ, झन्डै झन्डै 27-28 लाखको बिल भयो, मलाई एक पैसा उहाँबाट आएन।
हजुर।
मेरो बाउको अब उपरि पैसा थिएन त्यो उपचार गराउने, शेखर डाक्टर साहबलाई फोन गरेँ, शेखर डाक्टर साहबले फेरि उहाँ फोन आयो, त्यहाँ पनि पैसाले, त्यतिखेर उहाँ अफिसमै हुनुहुन्थ्यो, बुवालाई बचाउन सकेन है रामदियालजी भन्नुभयो।
ए
त्यसपछि अहिले मेरो छोरी किनभने मलाई उहाँले बचाएको के भन्छ, मसँग सिटामोल खाने पैसा काङ्ग्रेस छैन, 40 वर्ष मैले काम गरेको छु पार्टीमा, जुदो सहित भन्छ मलाई, त्यस्तो मान्छेलाई उहाँलाई पनि राम्रै भएको छ।
हो।
म गलत मान्छे होइन, म पनि राष्ट्रवादी देशभक्त, निरन्तर बोनाफाइड काङ्ग्रेस हो, कसैसँग शिर ननिहुराउने, साबित गराइदिन्छु। यो कारणले सुनिल शर्मा ठिक हो, अब बेठिक हो नदिनुहोस् भोट, म पनि दिँदैन। हो भने किन दिनु, नोकर हो यार, पार्टीमा लागेर नोकरी गर्ने यार, दलाल हो तिमी, स्वामी एक दिन कसैले भात खिलाएर जिन्दगी जान्छ यार, भुकै बस्न। सुनिल शर्मा जस्तो जुत्ता यार, चल म चिनाएको छैन सुनिल शर्माले म भेटाउँछु, चल। ए डाक्टर साहब एक मिनट कुरा गर्नुहोस् त, यो जय नेपाल, ल रामदियालजी भन्छ, देख्नु कुरा गरेर फेरि म कसरी भोट दिलाइहाल्छु नि म। अब
रामलाल दाई, के छ? नमस्ते, तपाईँ कहिले आउनुभयो काठमाडौँ?
नमस्ते डाक्टर साहब, हजुर काठमाडौँ हिजो अस्ति आएको, आउने बित्तिकै हजुरलाई फोन गरेँ, फोन गर्दाखेरि क्षेत्रमा हुनुहुन्छ। फेरि यो आजकल सामाजिक सञ्जालमा तपाईँ बिरामीलाई भेट्ने उ गर्ने निर्वाचन सबै मैले हेरिसकेको छु। आज बरु बिहानै उठेर मोती देवीको दर्शन गरेर तपाईँको फोन पनि नउठ्ने, डाक्टर शेखर कोइराला पनि फोन नउठ्ने, अब कुरेर भए पनि जाउँ घुम्दै फिर्दै त्यहाँ चिया खाइहाल्छ भनेपछि मोती देवीको दर्शन गरेर यहाँ आएँ। आज संजोग कस्तो पर्यो, मोती देवीको दर्शन गरेर अब डाक्टर साहब तपाईँ डाक्टर सुनिल शर्मा भनेको मान्छे काङ्ग्रेसको नेता मात्रै होइन र मेडिकल व्यवसाय मात्रै पनि होइन, र उहाँमा मैले त उहाँलाई चिनेको अन्दाजी मैले 20, 10, 15 वर्ष भयो। पुतली सडक अफिसमा एकचोटि म गएको थिएँ। उहाँ निरन्तर आजका 19-20 वर्षदेखि म देखिरहेको छु, जनतामा भिज्ने, हिँड्दा हिँड्दै रोडमा कुनै बिरामी सुतेको छ भने एकदम त्यो गाडी रोकिहाल्ने, रोकिसकेपछि कहाँ घर हो के हो, साँच्चैको गरिब हो कि नै भेरिफाई गरेर, धनी मान्छेलाई फेरि फोन उठाउँदैन, त गरिब मान्छे छ यस्तो वास्तविक समस्यामा छ भने आफ्नै गाडीमा सिरैबाट पनि देखेको म जमानामा भिडियोमा कि सिराबाट लिएर गएको। त्यस कारण उहाँ सामाजिक मान्छे पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ। यत्रो परिस्थिति मोरङमा चुनाव आफू पनि जित्नुभयो, शेखर डाक्टर साहब समेत चुनाव जित्नुभयो र आज देशभरिको नेपाली काङ्ग्रेसका साथीहरूलाई मात्रै होइन, नचिनेको पनि मान्छे उहाँको शरणमा आयो या उहाँको अगाडि देखा पर्यो र उहाँको मन खायो भने धेरै मान्छेलाई उपकार गर्ने उहाँको चलन छ। उहाँ आफै एउटा धर्मकर्म गर्ने मान्छे हुनुहुन्छ, उहाँ ओसोमा पनि जानुहुन्छ। हुन त मलाई पनि अरुण स्वामीसँग धेरै दोस्ती छ, दुरात म पनि बसेको छु। अस्ति भन्दै थियो आउनुहोस् अरुण स्वामी, एक दुई दिन म तपाईँले हप्तामा एउटा प्रोग्राम हुन्छ राखिदिन्छु, पैसा पनि लाग्दैन। उहाँ धर्मकर्म गर्ने मान्छे। सबसे राम्रो पक्ष के हो भने स्वस्थ शरीर आनन्द मन, जिसका शरीर स्वस्थ रहता है उसका मन भी आनंद होता है। डॉक्टर सुनील शर्मा को देखिए, अब वो गोविंदा जैसा नाक है, अनुहार भी अच्छा है, जू डाल भी अच्छा है, अब बोलता भी हिंदी भी बोलता है, मैथिली भी बोलता है, इंग्लिश भी बोलता है, यूरोपियन जैसा भी लगता है, नेपाली जैसा लगता है। गाँव में जाता है तो एकदम पूरा यो पहाड़ी स्टाइल छ। मैले सुनील शर्माको बारेमा भन्नुको मतलब त्यो भरेको गाग्रोमा पानी हाल्ने हो कि उहाँ न बिपीको छोरा हो न गिरिजा बाबुको हो, तर फ्यामिली रिलेसन जस्तो हो। शेखर डाक्टर साहबसँग पनि धरानमा धेरै उहाँले सङ्गत गर्नुभयो, सँगै बस्नुभयो। आज उहाँ ग्रासरुटबाट उठेको छ। सुनील कोइरालाको बारेमा स्पष्ट बोल्दाखेरि निर्धक्क म बोल्न सक्छु। एउटा ग्रासरुटबाट अब यो सुनील शर्मा भनेको ब्राह्मण हो, शर्मा भनेको ब्राह्मणको तलताबाट उहाँको माता उहाँको पिता जुन सोसाइटीबाट हुर्कनुभयो र जुन कोखबाट उहाँ जन्मनुभयो, त्यो आमा बुवालाई म पनि प्रणाम गर्न चाहन्छु। आज उहाँको छोरो मात्रै भएको छैन, राष्ट्रवादी छोरो भएको छ, देशभक्त छोरो भएको छ, नेपालीपन छ र राष्ट्रियता छ, झल्किरहेको छ उहाँमा। त्यस कारणले यस्तो बुवा आमालाई हामी पनि सलाम गर्न चाहन्छु यहाँबाट। एक अर्को कुरा, उहाँ हस्पिटलमा त यति यति यति, म मेरो छोरीको केही दिनपछि बिरामी थियो, म रोएर हिँडेँ, मेरो फोन कोही काङ्ग्रेसले उठाएन। प्रदीप पौडेलको सचिवालयबाट फोन आयो र भन्यो रामदियाल दाइ छोरीको कस्तो छ? अङ्कले थोडा बहुत पैसा झन् पठाइदिउँ, गर्ने त उपचार हो। त्यसपछि फोन आउन पनि बन्द भयो। शेखर डाक्टरलाई 10 चोटि फोन गरेँ, फोन उठेन। सुनील शर्मालाई पनि फोन गरेँ, म्यासेज गरेँ, हो लेख्न आएन, वाट्सएप गरेँ, सफाफट फोनैमा खबर आयो, ल मान्छे खोज्न आयो, मलाई बस्ने व्यवस्था गरिदियो होइन।
शेखर दाइले मलाई एसएमएस गरेको थियो।
त्यसपछि शेखर दाइले एसएमएस गर्नुभएको थियो अरे होइन। त्यसपछि बस्ने व्यवस्था गर्नुभयो, 15 दिन छोरीलाई राखेँ, अहिले फेरि लग्नुपर्छ भनेपछि त्यो काङ्ग्रेसको परिवारलाई मात्र होइन, उहाँ सामाजिक अभियन्ता पनि हो, राजनीतिक विश्लेषण पनि हो। आज जुन कुरा उहाँले बोल्नु भएको छ, यो काङ्ग्रेसभित्र यो घटना भएको थियो, उहाँले एक दिन जमानामा भनेको थियो, 2 वर्ष पहिलेदेखि भनिराख्नु भएको छ, तपाईँहरू भ्रष्टाचार, यो नातावाद, कृपावाद, पार्टीले सिस्टमलाई चलाउनुहोस्, विधिले चलाउनुहोस्, यो पार्टी साझा बनाउनुहोस्, सबको यो सम्पत्ति हो भने दृष्टिकोणले अगाडि बढ्नुहोस्, काङ्ग्रेसको झन्डा फहरिरहन्छ। होइन भने तपाईँहरूको घरमा आक्रमण हुनसक्छ, घरबाट चारे तपाईँलाई यो हुनसक्छ भने उहाँले बोलेको कुरा आज झलझली भएको छ। यो दुःखद घटना हो, यस्तो घटना हुने थिएन। तर के गरे, हाम्रो पार्टीभित्र नातावाद भएकै हो, कृपावाद भएकै हो, साली साली भान्जाहरू लाएकै हो। आज म 40 वर्ष हो काङ्ग्रेस पार्टीमा काम गरेको, 2036 सालदेखि म पार्टीमा काम गरेको। बिपीको रल आउँदाखेरि म मिग्रेन्द्र रिजाल बिपीसँग आउँदा बलान पुलबाट, ए बिपी मत घबराना, तेरे पछि नयाँ जमाना, दियोमा पानी बल्दैन, पञ्चे सरकार चल्दैन, निलो रङ शान्तिको रङ बहुदलको रङ भनेर म आएको मान्छे। तर आजको मितिमा एकचोटि मैले टिकट पाएँ, त्यो पनि मधेसमा आगो लागेको बेलामा।
पहाडमा माओवादी भएको बेलामा पायो, 500 भोटले हारे। त्यो दिनदेखि मेरो कुनै 2064 सालको सांसदको पहिलो संविधान सभा गिरिजाप्रसाद कोइरालाले आर्मीको हेलिकप्टर दिएर 5 बजे मलाई टिकट दियो।
के को टिकट पाउनुभयो तपाईँले सांसदको?
मैले गिरिजाप्रसादलाई भने कि यो टिकट दिएर के गर्नुहुन्छ, 5 बजे नोमिनेसन गर्नु पऱ्यो, 3 बजिसक्यो म कसरी जाने, म लड्दैन, मलाई समानुपातिकमा राखिदिनु। समानुपातिकमा मेरो नाउँ भयो हुँदा हुँदा पनि रामवरण डाक्टर साहब मृगेन्द्र रिजाल जानुहोस् भनेपछि उहाँले फ्याक्सबाट हुन्छ, यहाँबाट निर्वाचन नोमिनेसन भइहाल्छ बहादुर भवनमा। हम कहले होइन त एउटा भोट पाउँदैन भनेपछि गिरिजाप्रसाद इष्टकोट ल्याएर प्रधानमन्त्री हुनुहुन्थ्यो, ल उहाँको हेलिकप्टर व्यवस्था हुन्छ। 3 बजे आर्मीको हेलिकप्टर सिङ्गल रामदयाल यादव सिराहा जिल्लामा हेलिकप्टर एसपी कार्यालयमा लाइन गरायो। एक गिरिजाबाबुले हेलिकप्टर दिनुभयो, गिरिजाबाबुको गाडी मैले चढेँ, निलो गाडी। त्यो दिन नेपाल पेट्रोल बन्द थियो, नेपालहरू बन्द थियो, गाडी थिएन। त्यो महेन्द्र मनासी जितेछ, उहाँको इन्सपेक्टर सुरक्षाकर्मी छँदैछ। गाडीमा राखेर एयरपोर्टमा लागेर सोलीको लागि हेलिकप्टर आर्मीको हेलिकप्टरको लागि घुमाएर एयरपोर्टमा यहाँ लाइन गराएर त्यसपछि गिरिजाबाबुको निलो गाडी प्याडरो निलो रङको गाडी, यस्तो निलो गाडी चढेर महेन्द्र मनासी हेलिकप्टरमा दुईजना आर्मीको मान्छे थियो, पिस्तोल समेत थियो त्यो मेजरको, र म एकजना हेलिकप्टर। त्यसपछि 15 मिनटमा पुगेँ त्यहाँ सिराहा जिल्ला नोमिनेसन गर्न। आगो बलिरहेको छ मधेसको। ए आर्मीले उसले भन्यो, मेजरले भन्यो त लाइन गर्न सक्दै सक्दैन, यहाँ त आगो लगाइदिन्छ, फर्काएर लग्नु काठमाडौँ, होइन भने चोरवा ब्यारेकमा झारिदिन्छु। मैले चोरवाबाट आउन 1 घन्टा लाग्छ, बाटैमा मेरो नोमिनेसन पत्र चिन्छ, यहीँ एसपी कार्यालयमा झार्नु। सिराहा जिल्लाको एसपी कार्यालयको प्राङ्गणमा सारा सिराहा जिल्लावासीलाई कुरा थाहा छ, होल काङ्ग्रेसी नेतालाई यो कुरा थाहा छ। एसपी कार्यालयमा झारेर मिनमार लाङ्गा एसपी साहब कब्जामा मलाई लिएर एसपीको गाडीलाई नोमिनेसन गरे र पहिलो ऐतिहासिक संविधान सभाको उम्मेदवार भएको मान्छे 64 सालमा 9,500 मत प्राप्त गरेर 1500 भोटले मैले चुनाव हारेँ र आजसम्म 2036 सालसम्म दायाँ बायाँ गरेको छैन। त्यस कारणले मैले भन्न के खोजेको भने अहिलेसम्म आज 47 वर्ष भयो मैले काङ्ग्रेस पार्टीमा काम गरेको।
36 सालदेखि 82
म
तपाईँ पुरानो काङ्ग्रेस हुनुहुँदो रहेछ, आज सुनिल शर्मालाई भेट्न किन आउनुभयो?
होइन, सुनिल शर्मा त अब उहाँ त सामाजिक मान्छे पनि हो, दुःख सुखमा साथ दिने मान्छे हो, उहाँसँग आउँदाखेरि अलिकति राहत पनि हुन्छ, मनोबल उच्च पारिदिन्छ। गिरिजाप्रसाद कोइराला स्टाइल हो। गिरिजाप्रसादलाई हामी भेट्दा के भन्थ्यो, यसो भेट्थ्यो, भट्टराईले भेट्दाखेरि अलिक जिउमा शक्ति आउँथ्यो। अरू नेताहरूलाई जाँदाखेरि यस्तो आउने बित्तिकै मुख, उहाँ आउने बित्तिकै हाँस्छ। उहाँले निर्वाचन जितेर उहाँले नोबेल हस्पिटलमा कार्यक्रम राखेको थियो स्वागत। मेरो भाइ ब्रेन हेमरेज र 3 महिनादेखि त्यहीँ बस्यो, तर डाक्टर शेखर कोइरालाले त्यतिखेर उहाँले भनेला होला होइन, किनभने उहाँसँग मलाई कन्ट्याक्ट हुन सकेन, फोन गरेन। शेखर कोइराला पनि चुनावको मतगणना हुँदै थियो, म रुन गएँ ल भइहाल्छ भने मेरो 3 महिनादेखि थिएँ। उहाँ चुनाव जितेर आएपछि त्यहाँको वरिष्ठ न्युरो सर्जन डाक्टर प्रकाश काफले भने आज सुनिल डाक्टर साहब आउँदैछ है, तपाईँ भेट्नु एकचोटि भने मैले कुरेर बसेँ। अब हुइल मुइल भर्खर चुनाव जितेको, यत्रो महामाला लगाएको उहाँको, अब हुइल मिललाई चिन्छ कि चिन्दैन, म त 3 महिनादेखि धपेरी मुख फुटेको होइन।
अनुहार छेकिने माला
सुन्नु न, मलाई पनि थिएन, म त बिरामी कुर्न भनेको, त्यो पनि आज परेबाट नमस्कार गरेँ, भाइको यत्रो इलाज भइरहेछ भनेपछि मलाई जय नेपाल डाक्टर साहब भने कर्केर देखिया हुइलमा झप्टिएर मलाई अँगालो मारेर, फोटो छ मसँग यहाँ त्यो फोटो, र उहाँले सब डाक्टरहरू पनि छक्क पऱ्यो, त्यो पब्लिकहरू पनि छक्क पऱ्यो है।
ए ए
भनेपछि उहाँले भेट्न कारण किन हो भने उहाँले आज नेपाली काङ्ग्रेसलाई बचाउनुको लागि, पार्टीलाई विधिले चलाउनुको लागि, पार्टीलाई एकदम साझा पार्टी, प्रत्येक नेपालीको पार्टी क्रियाशीलको होस् भन्ने हिसाबले आज सांसद भएर होइन, सांसद हारेर पनि सुरुदेखि आजसम्म बोलिराख्नु भएको छ। एउटा कुरा मनपर्ने त्यो। अर्को कुरा उहाँ व्यक्तिगत रूपमा म धेरै कुरा उहाँसँग जुरेको छु, जुरेको कुरा मैले लाज मान्नु हुँदैन। मेरो भाइ भने मेरो क्रियाशील थियो, 3 महिना हस्पिटलमा लागेँ, झन्डै झन्डै 27-28 लाखको बिल भयो, मलाई एक पैसा उहाँबाट आएन।
हजुर।
मेरो बाउको अब उपरि पैसा थिएन त्यो उपचार गराउने, शेखर डाक्टरलाई फोन गरेँ, शेखर डाक्टर साहबले फेरि उहाँ फोन आयो, त्यहाँ पनि पैसाले, त्यतिखेर उहाँ अफिसमै हुनुहुन्थ्यो, बुवालाई बचाउन सकेन है रामदयालजी भन्नुभयो।
ए
त्यसपछि अहिले मेरो छोरी किनभने मलाई उहाँले बचाएको के भन्छ, मसँग सिटामोल खाने पैसा काङ्ग्रेस छैन, 40 वर्ष मैले काम गरेको छु पार्टीमा, जुदो सहित भन्छ मलाई, त्यस्तो मान्छेलाई उहाँलाई पनि राम्रै भएको छ। म गलत मान्छे होइन, म पनि राष्ट्रवादी देशभक्त निरन्तर बोनाफाइड काङ्ग्रेस हो, कसैसँग शिर ननिहुराउने। मैले शेरबहादुर दाईको त बिहा खाएको मैले उहाँ के भन्छ ऊ महेन्द्र पुलिस क्लबमा के के बिहा खाएको समोसा र केरा थियो, त्यो महेन्द्र पुलिस क्लबमा म गएको।
ए ए शेरबहादुर दाईको जन्ती जानुभयो तपाईँ?
शेरबहादुर दाई पुतली सडकमा बस्नुहुन्थ्यो र शेरबहादुर दाईको पछि पछि म लाग्थेँ, दाई मलाई नेवीसँग केन्द्रीय सदस्य बनायो, कहिलेकाहीँ पोखरेली भोजनालय उहाँ भोजन गर्नुहुन्थ्यो, उहीँ पछि लागेर म पनि खान्थेँ, उहाँले पैसा दिन्थ्यो, यत्रो यत्रो चामल हुन्थ्यो पोखरेली चामल त्यतिखेर दिल्ली बजार कल्पना बजारमा।
ए
पछि उहाँ कृष्ण प्रसाद गिरिजाबाबुहरू मिलेर बेलायत पठाउनु भयो, उहाँलाई बेलायत पढ्नुभयो। 46 सालको आन्दोलनमा मेरो टाका लाग्यो, 46 सालमा यहाँ 4वटा टाका लाग्यो न्यु रोडमा, 7 गते फागुन मैले निस्किएको फोटो छ मसँग, फोटो देख्नु, मेरो फोटो नेपाल भारत मैत्री सङ्घले प्रदर्शन गरेको त्यो फोटो मसँग छ, टाउको फुटेको, म्युजिकले छापेको, टाइमले छापेको, माथवर सिंह बस्नेतलाई दिएको जम्मै फोटो। ए रामदयाल यो फोटो आयो तिम्रो 46 सालको भने 46 सालदेखि निरन्तर आजको दिनमा लागेको मान्छे म हो, बुझ्नु। त्यसैले म आफूलाई ऐतिहासिक मान्छे भनेको छु। म कसैसँग के के मागेको छु, कसले मलाई के पालन गराएको छ, पोषण गराएको छ, त्यो पार्टी राम्रो भएन। पार्टी भट्टराईको पालासम्म, गिरिजाबाबु पालासम्म, सुशील कोइरालासम्म पार्टी राम्रै थियो है, ठिक ठिकै थियो, थोरै थोरै बिग्रदै थियो, सुशील कोइरालासम्म ठिकै थियो। सुशील कोइराला उदाहरण रूपमा दिनुपर्थ्यो, भयो यस्तो गान्धीवादी नेता छ, ए एउटा मात्रै मोबाइल मात्रै पायो, कृष्ण प्रसादको सुराही र छत्ता मात्रै पायो, गिरिजाबाबु जे भए पनि कार्यकर्तालाई पनि हेरो, देश पनि गरो, शान्ति प्रक्रिया पनि गरो। त्यही खुनको मान्छे पनि शेखर कोइराला हो, त्यही खुनको मान्छे सुजाता हो, त्यही खुनको मान्छे के अरे हाम्रो यो शशाङ्क डाक्टर साहब पनि हो, त्यही परिवारको लाटघाट सुनिल कोइराला। म यादव भए पनि त्यही म पनि हो है, यादव भए पनि पूर्वा पनि जो म उहाँहरू काम कारबाहीबाट उहाँहरूको राम्रो काम देखेको हुनाले सुरुदेखि म त भट्टराईको मान्छे हो।
यादव भए नि कोइराला नै हो क्या तपाईँ।
46 सालमा शेरबहादुर पार्टी फोड्दाखेरि मलाई भन्यो कि यो शेरबहादुर दाइले पार्टी फोड्दाखेरि कति सालमा होइन, दुई टुक्रा हुँदाखेरि मलाई खोमबहादुर गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्रीसँग म धेरै नजिक मान्छे, ए मलाई धोका दिने आउनु पऱ्यो महासमितिको यहाँ अन्तर्राष्ट्रिय हलमा साइन गर्न।
छैन
मैले पनि तपाईँले सिङ्गो काङ्ग्रेसलाई धोका दिनुभएको छ, म आउँदैन, तपाईँको ऋण खाएको छु, कर्जा खाएको छु, म आउँदैन, पार्टी फोड्ने खेलमा आउँदैन, म आएन। पछि भोला शिवाकोटी सिडिओ थियो, मलाई पुलिस लगायो, तपाईँ खुमबहादुर धेरैचोटि फोन गर्यो गृहमन्त्री, तपाईँ जानुहोस् जानुहोस् त्यहाँ साइन गर्नु। अङ्कले तपाईँको लागि गृहमन्त्री होला, मेरो लागि त खुमबहादुर खड्का गृहमन्त्री देशको, मेरो लागि साथी हो, म जाँदिनँ, के गर्नुहुन्छ? गिरिजाबाबुसँग फोनमा कुरा भयो वहीँ सिराबाट, गिरिजाबाबुको त म यो भट्टराईको मान्छे उतै जान्छ। मैले हजुर यो पार्टी फोड्ने, भट्टराई कहाँ आएँ? भट्टराईले हजुर यो पार्टी फोड्ने खेलमा के गरौँ, तिमीलाई जे मन लाग्छ त्यही गर। हमको पार्टी फोड्ने खेलमा मलाई शेरबहादुर दाइतिर लाग्न मन छैन, मलाई पुरानै घर छोड्न पनि मन लाग्दैन, पुरानो घर भने गिरिजाबाबुको संस्थापन उतै उतै लाग भनेपछि म गिरिजाबाबुलाई फोन गरेर गिरिजाबाबु कितामा त्यो विराटनगरको दिपेन्द्र हल सभा हल, त्यो मृदुला घरको अगाडि छ नि त्यो दिपेन्द्र सभा हल भन्छ के भन्छ, त्यो हलमा भेला थियो पूर्वाञ्चलको विकास क्षेत्रको, हामी एउटै विकास मञ्चमा चढेर साइन गरेँ। अहिले पनि यता साइन गर उता साइन गर मलाई भन्यो, म आजको मितिमा कसै साइन गरेको छैन। मलाई शेखर डाक्टर साहबसँग पनि कन्ट्याक्ट भयो, मलाई दिनेशजीसँग पनि, अरू साथीहरू कसैसँग भयो भने म काङ्ग्रेस बुझेको मान्छे हो। विधि अनुसार नै के अरे नियमित अधिवेशन हुन्छ भने विशेष अधिवेशन गर्नका लागि एकजनाले मात्रै पार्टी सभापति बनाइदिने त विशेष अधिवेशन होइन, जिल्लाबाट पनि छनौट हुनु पऱ्यो, प्रतिनिधि छनौट हुनु पऱ्यो, सबै हुनु पऱ्यो।
पर्यो।
भएन भने विशेष अधिवेशन हो। तर केन्द्रीय समितिको मिटिङ चलिरहेकै बेला, घर जलेको बेला शेरबहादुरमाथि पनि अपमान व्यवहार भएको त नराम्रो कुरा हो नि। हाम्रो पार्टी सभापति हो नि। म तुरन्त लेखेँ, कोइरालाको घरको बारेमा लेखेँ, कृष्णप्रसाद भट्टराई घरको बारेमा लेखेँ, बोडी गाउँ प्रकाश गरे प्रकाशमानको घरमा लेखेँ, आश्रम बोडी गाउँको आश्रमबाट लेखेको छु, कोही माइकोलाल लेखेन।
आश्रम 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 आश्रम
म भानुलाई फोन गरेँ, भानुले भने तपाईँ सुरक्षित बस्नुहोस् है, तपाईँ हामी ठिकै छु। दिपक खड्कालाई फोन गरेँ, सोध्नुहोस् जित्यो होला दिपक खड्का, अहिले भर्खर फोन आएको थियो, मैले सुनिल शर्माको यहाँ अफिसमा बसिरहेको छु, भेट हुन्छ कि हुँदैन भने ठिकै जलायो हो त, जलाउनु त गलत कुरा हो नि।
जलाइदिए दिपक खड्काको घर पनि।
दिपक खड्का एउटा बिजनेसम्यान पनि हो नि, सुनिल शर्माको घर अहिले घरमा आएको उसँग डलर पनि होला नि, अमेरिका जान्छ फलाना जान्छ, यत्रो हस्पिटल छ। म जस्तो मान्छे त सुनिल शर्मासँग 5 रुपियाँ माग्न आउँछु, 2000 रुपियाँ नुकाएर राखेको हुन्छु, माग्छु उहाँसँग 1000, तर 5000 मेरै ब्यागमा हुन्छ। तपाईँ त्यो तपाईँ राखेको हुन्छ नि त मान्छे आउँछु कहिले काहीँ 5-10 हजार दिनु डाक्टर साहब त मैसँग हुन्छ रुपियाँ नुकाएर राखेको हुन्छ, आफ्नो खर्च गर्दैन भने इमर्जेन्सी राख्दैन नेताले।
हो,
शेरबहादुर अलिकति पैसा राख्दैन, 24 घन्टा कार्यकर्ता बेरामी पर्छ, कोही के गर्छ तुरन्तै दिनु परेको हुन्छ, कसैलाई बस भाडा दिनुपर्छ।
दसैँमा मात्रै 10 करोड बाँड्न पर्छ शेरबहादुरले।
छुन्न 10 करोड, अब 10 करोड हो कि के हो, एउटै रुपियाँले पनि 10 चोटि देखाउन सक्छ नि त मान्छेले, उरियाइ उरियाइ के हो, दसैँमा नि बाँड्नु पर्दैन त यार, कस्तो कुरा, जिन्दगीभरि त पार्टीमा काम गरेको छ, दिनु पर्दैन, परिवारको मान्छे गार्जनको मान्छे।
दसैँमा मात्रै बाँड्न पर्छ कि कार्यकर्तालाई।
भन्न खोजेको अहिले यो पार्टी के छ भने अब यो सबै गुणै गुणले भरेको यो कोइराला परिवार हो।
अब तपाईँ एकजना पुरानो कांग्रेस नेता हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, जीवन नै काङ्ग्रेसमा समर्पित गरेर सिद्ध्याउनु भयो। काङ्ग्रेसको अहिलेको अवस्था देख्दा कस्तो लाग्छ? काङ्ग्रेस सकियो, काङ्ग्रेस एमाले माओवादी भन्छन्, तपाईँलाई सकियो जस्तो लाग्छ कि लाग्दैन? के कारणले यस्तो भयो? समीक्षा गरौँ न अलिकति।
सुन्नु समीक्षा के सर्टकट समीक्षा गरौँ। काङ्ग्रेस कहिले सक्दैन, राणा सकेन, दुईवटा राजाले सकेन, राज स्वयं काङ्ग्रेसले त्रिभुवनलाई राजालाई ज्ञानलाई गद्दीमा बसाएको। काङ्ग्रेस कसैले सक्दैन, काङ्ग्रेस दुवो हो, दुवो कहिले मर्दैन। तर त्यसमा मलखत गएन भने पानी दिएन भने त मोलाउँछ नि त त्यो। अहिले जलमल मात्रै दिने काम छ, पार्टी अहिले पनि केही बिग्रिरहेको छैन। काङ्ग्रेसको झन्डा त फहरिन्छ भाइ, जेन्जी सेन्जी जित्छ, जेन्जीको हामी विरोधी होइन, होइन होइन, जेन्जीको विरोधी होइन, ठिक छ। उसले उनीहरूले भ्रष्टाचारको कुरा हाम्रै सुनिल शर्माले उठाइरहेको छन् भ्रष्टाचारको कुरा। यो सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन, हामीले पनि उठाइरहेको थिएँ। अरे यी जेन्जीलाई हाम्रो कुरा सुनेन, थोपेर राख्यो। जेन्जीले तिनवटा माग थियो नि, चारवटा माग थियो नि त, चारवटा माग थियो उहाँको। त्यो कुरा त हाम्रो काङ्ग्रेसभित्रको 80% मान्छे उठाइरहेको त्यो त किन नसुनेको यो कुरा? ए सुनिल शर्मा बोल्छ अरे, शेखर कोइरालाको मान्छे हो, राष्ट्रवादी मान्छे हो, देशभक्त मान्छे हो, नेपाली जनताको लागि हिँडिरहेको छ, के के कमी छ उहाँको? सब चिज छ नि। त्यो पनि के दलाली गरेर गरेको छ, बुद्धिले, सिपले, ज्ञानले के के खोल्नुपर्छ, के के लगाउनुपर्छ, आइडियाले, मेडिकल पढेर कहाँ गर्नुपर्छ। आज नेपाल सरकारले नै गरेको काम सुनिल शर्माले गरेको छ। सरकारले पनि गर्न सक्दैन त्यति काम गरेको छ नि त उहाँले। त्यो अरे अहिले बत्ती बलिरहेछ, दिउँसो छ त दिउँसोलाई दिउँसो भन्नु पऱ्यो नि, रात भन्न मिल्छ? काम गरेकोलाई त भन्नु पऱ्यो नि।
पर्यो
ठिक छ, उहाँले मेरो फोन उठाउनु न, उहाँ पनि भेट हुँदैन, अर्कै कुरा हो। अरे सत्य कुरा त बोल्नु पऱ्यो नि। शेखर कोइराला नउठाएर फोन नउठाएर के गर्नु होइन?
हो।
अब शेखर कोइरालाले पनि आजसम्म विधिको कुरा, सुशासनको कुरा, भ्रष्टाचारको कुरा 77 जिल्लामा घुमेर उहाँ पनि कहिले मुस्ताङ पुगेको छ, कहिले सोलु पुगेको छ, कहिले रामेछाप पुगेको छ, कहिले होइन सँगै कर्णा सबै जिल्ला घुमिसकेको छ, मधेस घुमिसक्नु भएको छ, गरेको छ नि।
हुम्ला पनि घुमेको कर्णाली
पार्टीमा छ, चन्द्र भण्डारी छ, उहाँ छ, शेखर कोइराला छ नि, गगन थापाजीहरू नराम्रो मान्छे होइन, हाम्रो टिमबाट त जितेको। गगन थापा भनेर त भोट भन्दा पनि शेखर कोइरालाको टिमबाट नै महामन्त्री भोट हालेको। विश्व प्रकाशसँग लड्नुभयो होइन, हाम्रै मान्छे, पूर्वीको मान्छे हो नि, सब राम्रै मान्छे हो नि। त यहाँ शेखर कोइराला आज जुन कुरा बोलिराख्नु भएको छ त गगन थापाहरू सब एउटा टिम थियो। हाम्रो एउटा उपसभापति आयो धनराजजी, चन्द्रजी साथी हो, 36 सालदेखि मेरो साथी हो, ग्रासरुटबाट उठेको मान्छे हो नि। आज नीतिगत कुरा उठेको हार्नुभयो भनेपछि यो टिममा पनि फुटाउन त्यो वहीँबाट भयो। कहिले गगनलाई काखी चाप्ने काम भयो, कहिले शेखर दाईलाई बोलाएर एक दिन बोलाइदिन्छ, प्रचार दिन्छ, शेखर मिलो के अरे शेरबहादुरसँग। किन मिल्ने? शेखर दाईले भने शेरबहादुर मसँग मिल्छ कि मिल्दैन? शेखर दाईसँग त एजेन्डा छ, शेखर दाईसँग रोजम काङ्ग्रेसलाई भलो गर्ने रोप ऊ छ, प्रमाण छ, यो यहाँ आधारमा चल्नुहुन्छ। त्यसमा अब सुनिल डाक्टर साहबसँग विद्वान मान्छे, चन्द्र भण्डारी जस्तो मान्छे, गगन थापा पनि यही टिमको मान्छे हो, प्रदीप पौडेल पनि यही टिमको मान्छे हो होइन। सबै मान्छे आज युवाहरू लागिरहेको छ नि त, गिरिजाबाबुले होइन।
गिर्जाले ग्रुम गरे मान्छे हो नि।
त्यसैले
अब गगन थापा त अहिले काङ्ग्रेस कब्जा गर्छु भनेर लागेका छन् उनी।
सुन्यो कब्जा कुनै यही खराब कुरा हो। कब्जा कसले कब्जा गर्ने काङ्ग्रेसको? म जस्तो मान्छे हुँदा हुँदा सुन्यो कब्जा हुन्छ एकजनाको, सब काङ्ग्रेसको कब्जा हुन्छ। को कब्जा गर्ने यहाँ? किन कब्जा गर्ने? यस्तै त कब्जा गरेर बिग्रियो सबै। मेरै पार्टी हो, सुनिल कुराको पनि कुरा नसुन्ने, शेखरको पनि सुन्ने, 80% भ्रष्टाचार कुरा हुँदाखेरि यताउति हेर्ने, कब्जा गर्नु खोज्यो होइन। त के भयो त कब्जा गरेर? कब्जा गर्नु त, कब्जा गरेर रुख लिने, रुख पक्रिराख्ने, त्यो गाह्रो।
कब्जा गर्ने, कब्जा हुन सकेन भने पार्टी फुटाउने तयारीमा छन् गगन थापा।
फुटाएर के हुन्छ त? फुटाएर शेरबहादुरले फुटेर फेरि मिलेको होइन, के हुन्छ? यो हविगत हुन्छ। म सम्पूर्ण काङ्ग्रेसलाई तपाईँ मार्फत सन्देश दिन चाहन्छु, यस्तो कुठाराघात, यस्तो अपराधी काम कसैले काङ्ग्रेस फुटाउने काम नगरोस्। यही काङ्ग्रेसमा कमी कमजोरी सुधारेर काङ्ग्रेसलाई हिरा बनाउने, काङ्ग्रेसको फेरि मतलब मिलिजुली हुन्छ, जे हुन्छ, जति सङ्ख्या दिन्छ त्यो आधारमा अगाडि बढ्ने, बहुमत आयो भने निराश हुने काम पनि छैन।
राम्रो दाइ, तपाईँ त सिनियर मान्छे, एउटा कुरा भन्नु त। अब लु यो पार्टी त नफुटाउने हो, ठिकै हो कुरा होइन। ल हामी पनि फुटाउने भनेको छैन, कसैले भनेको छैन नि त। आम कार्यकर्ताको चाहना पार्टी नफुटाउने नि नफुटोस् भन्ने नै छ। तर जिन्दगीभर चुनाव नजित्ने होइन, लन्ठुहरूले चलाएको पार्टी अनि त्यो क्याप्चर गरेर त्यो पार्टीमा बसिरहने
होइन हजुरले भनेको कुरा नै, हजुरले
कि स्वस्थ प्रतिस्पर्धाबाट म चयन गर्ने?
भनेको स्वस्थ प्रतिस्पर्धामा यो पार्टीका आगा आसे पासे हुके चुलेलाई राखेर आज पार्टीको दुर्दशा भएको छ, त्यसलाई करेक्सन भएन भने घर होइन, यहाँ के के हुन्छ भोलि त्यो पछि कुरा मैले बोल्नु हुँदैन अहिले, होइन होइन अन पक्षमा छु, किन छ पक्षमा?
हो, ठिक। करेक्सनको पक्षमा हुनुहुन्छ नि तपाईँ?
म आजसम्म पनि म कसैले मलाई के गरिदिएछ, मलाई कसैले छोराको फिस तिरिदिएको छ कि पढाइदिएको छ कि मलाई ताजको दिएको छ, म त कुर्बान गरेको। 46 सालमा टाउको फुटेको, 36 सालमा जेल गएको, 61 62को आन्दोलनमा विद्या भण्डारीसँग एउटै बेडमा थिएँ, त्यहाँ खसी काट्यो भोलि।
तर अब त रेगुलर अधिवेशन त होस् भन्ने नै छ नि,
एउटै बेडमा
रेगुलर अहिले रेगुलर होस्, होइन भने त कुनै विकल्प त खोज्नै पऱ्यो होइन।
रेगुलरमै जान्छ।
नयाँ नेतृत्व आउनु पऱ्यो, जिल्ला जिल्लामा नयाँ नेतृत्व आउनु पऱ्यो, टिकट बाँड्दाखेरि दूरदर्शी हुनु पऱ्यो। पैसा भनेर हुन्छ? पैसा हाम्रो सिराहा जिल्लामा 2 लाखमा चुनाव जितेको नथुनी सिंह दनबार गिरिजाप्रसाद कोइरालालाई टिकट दिएको थियो।
यहाँ त गलत मान्छेलाई पार्टीमा होब लगाएर पैसाको के माथि पनि पैसा बुझ्ने, जिल्लाको सभापति पनि पैसा मिल्ने। उहाँले एउटा बोल्नु भएको थियो सर्लाहीको एउटा कुन मेयरलाई पैसा दियो, पैसा दिएर टिकट पायो, टिकट पायो भने मेयर भयो, त्यसपछि काम गर्न गयो, किन गर्ने तेरो काम, टिकट मैले पैसा दिएर किनेको छु। म आज 40 वर्ष हो पार्टीमा निरन्तर, अहिले पनि लोक के कुरामा म कुनै कुरामा कमी छैन, म हिँड्न सक्छु, बोल्न सक्छु, म अहिले पनि पार्टीको लागि कुर्बान गर्न सक्छु। 40 वर्ष मैले काम गरेँ, मलाई एकचोटि टिकट दियो, त्यसपछि मेरो श्रीमतीको उपमेयरको टिकट दियो, त्यो टिकट पनि बेच्यो, शेरबहादुरले दियो दियो उसको श्रीमतीलाई उपमेयरको टिकट लिएर गयो, मेरो जिल्ला सभापति 40 लाख दिएर अर्कालाई टिकट दियो। भनेपछि म कसैको नोकर हो? पार्टीमा हामी काम गरिराख्ने, त्यसपछि सब माफियाहरूलाई गिरोहहरूलाई आफ्नो अलेवाले टिकट दिने, टिकटमा दूरदर्शी हुनु पर्यो। र
तर सुन्नुहोस् है, कांग्रेस कार्यकर्ता त नेतृत्वको दास जस्ता भए, नेतृत्वले गलत गर्दा बोल्न सक्दैनन्, नेतृत्वले भ्रष्टाचार गर्दा विरोध गर्न सक्दैनन् भन्ने आरोप त तपाईँ कार्यकर्तामाथि पनि छ नि।
नै नै नै, यहाँ आरोप त हुन्छ, तर यहाँ 60-70% यो आवाज उठाइरहेछ।
यो त सत्य कुरा हो नि, तपाईँमाथिको आरोप त
सुनेको मात्रै होइन, बोलेको छैन, सुनिल शर्माले बोलेको छैन, शेखर कोइरालाले बोलेको छैन, गगनले पनि बोलिरहेछ, हामी बोलिरहेको छु। नसुनेर परिणाम के भयो? घटना कसलाई भयो? किन बोलेको छैन तपाईँ, किन भन्नुभएको?
बर्बाद भयो नि मुलुक त।
मुलुक बर्बाद भयो, त्यसरी बर्बाद त भएको छ नि।
कांग्रेस पनि भागीदार होइन यो मुलुक बर्बाद हुनुमा।
हामी कहाँ भन्छौँ हामी भागीदार छैन। यहाँ सम्पूर्ण जति यहाँ त के भयो, प्रचण्डजी, केपीजी, शेरबहादुरजी मिलेपछि जे गरे पनि हुन्छ, दिनलाई रात, रातलाई बनाउन। यहाँ त तिनवटा मिल्ने, शासन गर्ने, आफ्ना मान्छेलाई भर्ती केन्द्र गराउने, र 80% मान्छेले बोलेपछि नसुन्ने।
तपाईँहरूले खबरदारी गर्नु भएन त्यति बेला।
हेर्नुहोस्, स्वयं शेरबहादुर दाईले हाम्रो पार्टी सभापतिले हामीले बोल्ने, तर उहाँले नसुने जस्तो गर्ने। इज्जत
अब कांग्रेस सिद्धियो, उहाँ शेरबहादुरले पिटाइ खाए, आफूले पिटाइ खाए भनेर भन्दै
सुन्नु न, पिटाइ सिटाइ त हुइलमिलमा कसले खायो के खायो छोडिदिनुहोस्। शेरबहादुरले जरा कुरा भनेको छ नि, मैले कुटाइ खाएर के गर्ने, मलाई त थोरै क्षति भयो, राष्ट्र कति क्षति भयो, कत्रो मार्मिक कुरा बोल्नु भएको छ। त्यो कुरा पनि बुझ्नुहोस् है तपाईँहरू, मार्मिक कुरा बोलेको छ नि।
अब सिङ्गापुरतिर भाग्नुभयो शेरबहादुर दाई।
भाग कुनै भागेको छैन, उपचारको रूपमा जानुभएको छ, यसलाई भाग्ने रूपमा तपाईँहरू नलिनु, बुझ्नुभयो। त्यस कारण कांग्रेस हराउँदैन, कांग्रेस बचाउने मान्छेहरू जन्मिया छ, डाक्टर सुनिल शर्मा, शेखर कोइराला, हामी पनि योद्धाहरू छ होइन। पार्टी मात्रै दूरदर्शी बनाउनु पर्यो, सबको सोचले चलाउनु पर्यो, फराकिलो मन हुनु पर्यो, विराट सोचाइ हुनु पर्यो, हैँस्टेमा हैँसै गर्नु पर्यो, काङ्ग्रेसको झन्डा फहरिन्छ, दिन हाम्रै हो, बुझ्नुभयो। यो
पार्टी अब 40 मुनिकाले चलाउनु पर्छ भन्ने बहस चलिराखेको छ, जेन्जीहरू आउनुपर्छ हरेक पार्टीमा भन्छ, तपाईँ फेरि 70 माथिका नेताको नाम लिनुहुन्छ।
सुन्नु न, के जेनजी, सुन्नुहोस् के जेनजी होस्, गिरिजा प्रसाद कोइराला जस्तो युवा नेता को थियो? 5 बजे बिहान उठ्थ्यो, ड्रेसमा ल्याएर 6 बजेदेखि मान्छे भेट्थ्यो। अहिले शेखर कोइराला कति भेट्छ, बिहानै उठ्छ, टेक सुपारी खाएर सकमेल खाएर मान्छे भेट्छ। एउटा युवा 10 बजेमा सुत्छ, मेरो छोरा एउटा छ 10 बजेमा सुत्न कोसिस गर्छ, ए उठ गिरिजा 5 बजे।
जेनजी
अरे उमेरले हुँदैन, कस्तो कुरा गरेको, कामले हुन्छ नि, काम त गर्नु पऱ्यो, उठ्नु पऱ्यो। जे तपाईँ युवा हुनुहुन्छ, तपाईँ यसमा सुत्नुहुन्छ त युवा पनि चाहिन्छ, त परिपक्व उमेर चाहिँदैन। जेनजीले त मान्छे आए माग्दाखेरि के भयो त? देश चलाउने मान्छे माग्दाखेरि उहाँहरूमा पनि कता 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 कति ढिलो भयो। बल्ल बल्ल एउटा बबलु गुप्ता मेरै गाउँको मान्छे, मेरै भाइ हो, भतिजो हो, भाइ के हो, मेरो भतिजो हो होइन, उसको बाउ महाधिवेशन प्रतिनिधि हो, मैले बधाई पनि दिएको छ भने
त्यो भनेको कङ्ग्रेसै मन्त्री भएको छ, केही छैन त्यसो।
त्यो त उसको काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको छोरो हो, उहाँ पनि चिन्नुहुन्छ, विष्णु गुप्ताको छोरो हो बबलु गुप्ता, उसको बाउले हिजो लानमा कार्यक्रम राखेको थियो होइन, महाधिवेशन प्रतिनिधि हो, क्षेत्रीय सभापति हो होइन।
बब्लु गुप्ता
त्यस कारणले सुन्नु न, उमेरले हुँदै हुँदैन।
ए
गिरिजा कोइराला अन्तिम बेर त थियो युवा जस्तो दिमाग थियो नि चिहानमा हुँदाखेरि। म गिरिजा प्रसाद कति महान मान्छे थियो, 61 62 64 आन्दोलन थियो। मेरो श्रीमतीको पाठे घरमा समस्या आयो, त्यसपछि मैले वीरेन्द्र दाहाल मरेर गयो, नाउँ लिनै पर्छ। वीरेन्द्र दाहाललाई भन्यो गिरिजा प्रसादले, ए रामदयालको यो छोरीलाई, के अरे श्रीमतीलाई के पाठे घर भनिदियो टिचिङमा भन्यो। टिचिङमा भन्दाखेरि उसले के भन्यो, एउटा ज्योति शर्मा भने हाम्रो ईश्वर बरालको छोरी हो। चोपलाल भूषालले भन्नुभयो, चोपलाल भूषालले ईश्वर बरालको छोरीलाई भन्यो। टिचिङमा शशि म चिन्छु, शशीलाई पनि चिन्छु, उहाँले भर्ना गर्यो।
डाक्टर शशि शर्माको भाइ।
हेर्नुहोस् है, अब त्यहाँ अपरेसन फिस मात्रै लाग्छ, सस्तो हुन्छ, गिरिजाबाट थोडा बहुत रकम पानी पनि दियो। अब ब्लड पनि जम्मा गरेँ, सुन्नुहोस् है, ब्लड जम्मा गरेँ, अपरेसन फिस जम्मा गरेँ। सुन्नु यहाँ कुरा इन्ट्रेस्टिङ कुरा, गिरिजा प्रसाद कुरा।
भन्नु भन्नु प्लिज।
त्यसपछि अपरेसन गर्ने शुक्रबारको दिन थियो, सरस्वती पूजाको दिन थियो, हाफ डे रहेछ। जम्मा 3टा बिरामीलाई अपरेसन गर्नुपर्ने, त्यो ज्योति शर्माले दुईवटालाई गऱ्यो, मेरो श्रीमतीलाई पछाडि लग्यो, के भन्छ अब यो टाइम भएन, अर्को हप्तामा अपरेसन हुन्छ। अब मलाई भएको ब्लड जम्मा गरेको, मलाई म रुएपछि भोला रिजाललाई मैले फोन गरेँ, मेरो यसले पनि धेरै मेरो छोरीलाई, यसले जुन छोरी यहाँ बिरामी हुँदैछ उहाँलाई फ्रीमा अपरेसन गरेर बच्चा निकालिदियो यहाँ ल आफ्नो तलबाट पैसा कढायो। भोला रिजाललाई फोन गरेँ मैले, गिरिजाबाबुले यस्तो यस्तो भन्यो, गिरिजाबाबुले यसरी गरे, यहाँले मैले अब 7 दिनपछि भन्छ, मसँग पैसा पनि सँग छ। भोला रिजालले के भन्यो, त्यो डकुमेन्ट लिएर आउनु, त्यो यो फाइलको जम्मै त्यो टेस्ट गराएको सब लिएर आउनु, त्यो म गरिदिन्छु। त्यो नदिने त्यो काउन्टरमा तपाईँले डिस्चार्ज नलेखे भने कसरी दिन्छु भने हो हल्ला भयो, डाङडाङ र डुङडुङ भयो। फोटोकपी लिएँ, सबै बालबच्चा त्यहीँ छोडेँ, ओममा लिएर आएँ, भोला रिजालले मैले दबाई गर्न पैसा पनि छैन, सिलपेटा खाइदियो, औषधि पसलमा लिनु, अपरेसन गर्यो। सुन्नुहोस्, अपरेसन गर्यो, गरेपछि 64 64 61 बार्का रोहितसँग कुरा गर्न आएको थियो उहाँ, यो भक्तपुरको रोहित नेताजीसँग। मलाई भने उसलाई महेन्द्र मरासिनीलाई, मैले गिरिजाबाबु कतिखेर फर्किन्छ, मेरा पैसा छ, डिस्चार्ज भइरहेको छैन, यहाँ पैसा हिसाब पनि गरे पनि यो हुन्छ भने। मलाई महेन्द्र मरासिनीले के भन्यो, नबस्नुहोस् है, रिसाइरहेको छ गिरिजाबाबु आज गेटमा। गेट नै तपाईँ भन्नु न, आएको भने त्यति मात्रै भनिदिनुहोस् न। म गेटमा 1 घन्टा 1.5 घन्टा बसेँ, भक्तपुरबाट हिँड्यो, मलाई फोन गरिदियो। फोन गरिसकेपछि त्यहाँ चिया पसलमा बसेको थिएँ, नम्बरमा फोन गरिदियो। म गेटमा उभिरहेको थिएँ, गाडी क्र्याक रोक्यो, ए के हो? मैले हजुर 1 मिनट, सँगै लिएर माथि गयो। हेर्नु नेताको सुन्नुहोस् है, जसरी उहाँले सँगै लिएर आयो नि मलाई, माथि लिएर गयो। के हो? मैले यस्तो यस्तो भोला रिजाललाई भयो। खाना नखाइकन तुरन्त फोन लगाएर भोला रिजाललाई फोन गर्यो है। भोला रिजालले फोन गरेर के चाहिँ, भोलाजी यस्तो यस्तो छ, यो रामदयालजीको के हुन्छ, म अलिकति दिएर पठाउँछु। उहाँले मलाई 40-50 हजार रुपियाँ दिनुभयो। अब हस्पिटलको आउँदाखेरि मैले भने मलाई 20,000 रुपियाँ दिएछ होइन, किन 20,000 फलफुल खेल्न राख्नु पऱ्यो बिरामीलाई होइन, मैले 20,000 मात्रै दिएछ, ए 30-40 अब 30-40 त दिएछ नि, त 20-25 हजार त राख्नु पऱ्यो नि डाक्टर साहब होइन भने भोला भने यस्तो दूरदर्शी नेता थियो। भात नखाएर 1 बजे मैले काम गरेर फोन गरेर भोला रिजाललाई मिलाएर म पाठेघरको अपरेसन गराएको गिरिजा बाबुले।
गिरिजाबाबुले।
यो त ऐतिहासिक कुरा हो नि, को नेता गर्छ? 12-1 बजेको थियो। मलाई के भन्यो, त्यहाँ गेटमा नै बस्नुहोस्, म बसिरहेँ लिचट जस्तो सानो।
अब यो त इतिहास भयो कि इतिहासमा नेताले गरेको योगदान।
अब बढ्नुपर्ने के, कांग्रेस बचाउने, काङ्ग्रेसको नियमित अधिवेशन गर्नु पर्यो, नयाँ नेतृत्व जिल्ला से लिएर केन्द्रसम्म छनौट हुनु पर्यो र नयाँ नेतृत्वको मान्छेहरू यो तेरो मान्छे यो मेरो मान्छे भन्नु भएन।
अब कांग्रेस बचाउने कसरी भन्नुहोस् त, काङ्ग्रेसलाई तन्दुरुस्त बनाउने कसरी?
कांग्रेस विधिले, सिस्टमले, काङ्ग्रेसको विधानसँग सबैको यो साझा पार्टी हो भने पार्नु पर्यो, काङ्ग्रेसको जय विजय हुन्छ। अरू के हुन्छ, भ्रष्टाचार रोक्नु पर्यो, सुशासन दिनु पर्यो।
भ्रष्टाचार रोकिन्छ कसरी भन्नुहोस् त?
अरे भ्रष्टाचार कसरी रोक्छ भने थाहा छैन, गाउँमा भ्रष्टाचार रोक्छ कसरी, त्यसको अख्तियार छ, त्यसपछि के अरे अनेक संस्थाहरू छ नि रोक्ने, त्यसलाई एक्टिभ बनाउनु पर्यो त्यो संस्थाहरूलाई। त्यो त प्रक्रिया अन्तर्गत सबै परिहाल्छ नि। भ्रष्टाचार कसरी रोक्छ भने त मैले हो र उक्ति विषय हो त्यो त गर्ने मान्छे भ्रष्टाचारको फाइल तयार गर्छ नि, कसरी रोक्छ, गाउँमा कसरी हुन्छ, सिंहदरबारमा कसरी हुन्छ, कमिसन कहाँबाट आउँछ, काम बजेट लिनुभन्दा पहिले कमिसन खान्छ त्यो कहाँबाट आउँछ, त्यो रोक्नु पऱ्यो नि। त्यो त विधिले प्रक्रियाले इन्जिनियरहरूले गर्छ नि, यसको प्राविधिक मान्छेहरू हुन्छ नि रोक्ने, त्यो रोक्नु पऱ्यो नि। यहाँ त के छ भने एउटा कुरा बुझेर खालि नेताले घुस खायो घुस खायो नभन्नुहोस् है तपाईँहरूले। नेतालाई त सचिवहरूले पनि घुस खेलाइ बनाएको छ नि त, फाइलमा लगेर यसमा यति करोड आउँछ, हजुरलाई चुनावमा यति हुन्छ, अलिकति मलाई हुन्छ भने सम्पत्ति 46 सालसम्म सचिवको पनि हुनु पऱ्यो, पूर्व आइजिपीहरूको हुनु पऱ्यो, पूर्व एसएसहरूको हुनु पऱ्यो। एउटा एसपीको घर यहाँ छ, एउटा सचिवको ठुलो मकान छ। म 40 वर्ष मलाई सिधा चार आठुवा हुँदैन, लखर लखर हुन्छ, मोटो भएर के गर्ने, हेर्दाखेरि म पैसा हुँदैन, कसरी हिँडेको छु, कसरी इज्जत बचाएको चाल दैनिको कोइराला परिवारहरू मेरो बालबच्चा पस्यो, दैनिको त उमेश श्रेष्ठले मैले नाउँ लिनु पऱ्यो, मेरो छोरीलाई पठाइदियो बेङ्गलोर, अहिले बम्बईमा मेरो छोरी काम गरिरहेछ होइन। दैनिको त्यो चन्द्र ढकालको मैले नाउँ लिनु परेको छ, जागिर दिएको छ होइन, मलाई माया गर्छ चन्द्र ढकाल, फोन उठाउँछ भनेपछि आज न मान्छे चिनेको भए, आज सुनिल शर्मा मैले नचिनेको भए कुन काङ्ग्रेसी नेताले फोन गरिदिन्थ्यो? यहाँ गए पनि 10 चोटि मलाई त्यो भेट्नै दिन्थेन, भेटे भने म भनिदिन्छु सुनिल शर्माले, मेरो डाइरेक्ट रिलेसन छ, यत्रो टिभीको बिचमा मलाई राखिदिनु भयो, मैले मस्त छ, मलाई के मतलब, मैले डाइरेक्ट म जाँदैन शेखर दाई कहाँ, म जाँदैन शेरबहादुर कहाँ, होइन जानु कहाँ पर्थ्यो, मलाई सुनिल दाईलाई फोन गरिदिनु होइन, मलाई शेखर दाईले दाई गरिदिनु, ए दिनेश गरिदियो भन्थ्यो, दिनेश गर्थेन, म डाइरेक्ट आउँछु, चिया खाएँ, कफी खाएँ, डाइरेक्ट म धेरै मान्छे चिनेको छु। आज 40 वर्षले मैले काठमाडौँ आधा 25% काठमाडौँ मान्छेलाई चिनेको छु, यो A1 मान्छेलाई चिनेको छु। त्यस कारणले आज कुनै कलङ्क लागेको छैन, कुनै दाग लागेको छैन। हो कोही भन्ला योसँग पैसा छैन, पैसा छैन त मेरो अपराध हो त यार, पैसा छैन, मैले पोस्टैमा गएन, लाभको पोस्टैमा गएन, झोला बेच्दा पैसा छैन भने कसैलाई म गएर के इज्जत बेचेको छु? पैसा छैन। सुनिल डाक्टर साहबसँग मैले भने डाक्टर साहब मसँग छैन, 500 रुपियाँ दिनु, माग्नु त आमाको दुध खाएको सर हो, चोरी गर्नु भएन, डकैती गर्नु भएन, इधरको माल उधर गर्नु भएन, बोर्डर साइडमा माल कमाउनु भएन, मसँग छैन डाक्टर साहब मलाई 1000 दिनु भनेपछि त्यो अपराध हो। त्यो माईको दुध खा मगाएर लिएर के भएर चिनेको छ आधा उहाँले भगवान् दुई पैसा छ चार आना दिन्छ आफ्नो, सबैले दिँदैन। सुन्दरमणिले भन्छ कहिलेकाहीँ त्यो लिने दिने संसारमा कोही छैन रामदयाल, दिनेले घमण्ड नगर्नु, लिनेले खिन्न नमान्नु होइन, होसियारीपूर्वक बाँड्नु भनेर चिठी जेल पनि दसैँमा शुभकामना काटिदिन्छ मलाई लेखेर कि राम्ररी ढुङ्गेल मरेर गयो, नाउँ लिनुपर्छ रामेछापको चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थ्यो दरियाल। अब यो यही कारणले काङ्ग्रेसको जय विजय छ है। अब कोइराला अब के छ भने शेरबहादुर दाईलाई पनि गाली परेर भएन, गगनलाई पनि गाली परेर भएन, कसैलाई, किन घर एउटै हो, परिवार एउटै हो। अब सबलाई मिलेर यो काङ्ग्रेसलाई भलोको लागि नियमित अधिवेशनमा गएर सबलाई अब पुरानो कार्यकर्ता, आज म प्रजातन्त्री छैन, काङ्ग्रेसको हामी सेख राखेको इज्जत बजाएको छु हामी।
अब यो गुट गुटको काङ्ग्रेसलाई एउटा सामूहिक काङ्ग्रेस बनाउनुको लागि के गर्नुपर्छ, सुझाव के छ तपाईँको?
गुट गुटको काङ्ग्रेस, यो गुट त 7 सालदेखि 3 सालदेखि गुट भइरहेछ। यो गुटलाई सबै मतलब गुट तपाईँको एउटा एजेन्डामा नै तपाईँ एक हुन्छ, यस्तो एजेन्डा लाउनु पऱ्यो, यस्तो विचार लाउनु पऱ्यो कि त्यसमा सब समावेश हुनु पऱ्यो कि। एजेन्डा भनेको के गर्नै पर्दैन, पार्टीको विधान छ, विधान अनुसार हिँडिदिनु पऱ्यो, निष्पक्ष तरिकाले टिकट बाँडिदिनु पऱ्यो होइन। नपाएको मान्छेहरूलाई धेरै चिज हुन्छ त्यो गर्नु पऱ्यो। यहाँ चाहिँ केही अब शेरबहादुर आयो भने शेरबहादुरकै मान्छे टिकट पाउने, भोलि शेखर दाई पाउँछ, सुनिल दाईले, सुनिल डाक्टर साहबले सिफारिस गर्दै टिकट पाउने, त सफल हुन्छ त। सुनिल डाक्टर साहबले पनि लिस्ट बनाउनु पऱ्यो नि 75-77 जिल्लाको को राम्रो छ, उहाँ त सब सेट छन्। त्यस कारणले पार्टी विधिले चल्छ, नियमले चल्छ है। अब यो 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 त्यस कारणले के छ भने यो सबै काङ्ग्रेसलाई विधि प्रक्रियामा लाउनु पऱ्यो कि सबलाई। यहाँ विधि प्रक्रियाले चलेन।
डाक्टर साहबलाई केमा उठ्नु
इति श्री स्कन्द पुराणे कार्तिक महात्म्य
के अरे
केदारखण्डे महात्म्य।
समापन।
भन्नु न, केमा उठ्न सल्लाह दिनुहुन्छ भन्नु न।
अब डाक्टर साहब जस्तो व्यक्तिलाई आउने महाधिवेशनमा केमा उठ्नलाई तपाईँको सुझाव हो?
मैले उहाँलाई एउटा कुरा यहीँ भनेको छु, अब छोडिदिनु। मैले डाक्टर साहब तपाईँ राष्ट्रवादी देशभक्त काङ्ग्रेसको लागि सबै काम गर्नुभएको छ। अब तपाईँ यो केन्द्रीय सदस्य सांसदभन्दा पनि धेरै उठेर धेरै चिज एउटा राज्यले गर्ने काम त तपाईँ गरिराख्नु भएको छ, तपाईँको आफ्नो बुद्धिले गरिराख्नु भएको छ। अब यो काङ्ग्रेसलाई भलो गर्नको लागि तपाईँ उचित स्थानमा राम्रो ठाउँमा एउटा सोच बनाउनु, जो सोचले
त्यो भने के जिब्रो नचपाइकन भनिदिनुहोस् न।
सुन्नु न, अब मैले उहाँलाई मनमा के छ म कसरी भन्ने, उहाँ केन्द्रीय सदस्य लड्नु कुरै भएन। केन्द्रीय सदस्य 500 त के गर्नुहुन्छ उहाँ 500 एक वर्षमा केन्द्रीय सदस्य बोलाउँछ के गर्छ? पदाधिकारीमा सभापतिमा म भन्दिनँ है, सभापति उहाँले आफै कसै मतलब लागिराख्नु भएको छ, मुखको त्यो किन मैले भाँजो हाल्नु यहाँ। उहाँले 10 वर्ष काम गर्नु पऱ्यो, काम त गरिराख्नु भएको छ है।
हो।
अब यो आउने दिन फेरि काङ्ग्रेसमा हुन्छ नि 10 वर्षपछि, त्यसपछि उहाँले अहिले केही छैन अथवा फुर्तिलो एकदम खेलाडी जस्तो दौडिराख्नु भएको छ। अब शेखर डाक्टर साहब पनि हुन्छ, अब को हुन्छ, शेखर डाक्टर हुन्छ, पूर्णबहादुर खड्का पनि छ, जो होस् पूर्णबहादुर खड्का पनि कृष्णप्रसाद भट्टराईको चेलो हो, निष्कलङ्क मान्छे छ होइन, सत्य कुरा त बोल्नु पऱ्यो होइन। त्यसपछि अब कहिलेकाहीँ मलाई फोन गर्छ, तिमी कृष्णप्रसादको मान्छे हो पनि भन्नुहुन्छ, मलाई आऊ भन्छ, मलाई घरमा पनि बोलाउँ। मैले भने तपाईँले शेरबहादुर दाइले उम्मेदवारै बनाउँदैन के गर्नुहुन्छ भने कि म एक दिन बनाउँछ, सत्सङ्गले बनाउँछ कि शेखरले बनाउँछ, तपाईँले बनाउँदै बनाउँदै भने। अब शेखर डाक्टर साहबको पदाधिकारीमा कुन सुटेबली पोस्ट हुन्छ उहाँले गर्नुपर्छ। अब मैले त उहाँलाई देखेको छु भने लेखन पढन या ऊ गर्दा उहाँको दुईवटा चिज देखाएको छु है,
के देख्नु भएको छ दुईटा चिज?
दुईवटा देशभरि दौरा गर्ने, पार्टीलाई एकदम त्यो विधिले चलाउने एउटा महामन्त्री देखाएको छु म होइन। त्यसो उपसभापति हो होइन।
भनेपछि महामन्त्री अथवा उपसभापति उठ्नलाई तपाईँ सुझाव दिनुहुन्छ?
हो त भाइ, त्यसको लागि के गर्नुपर्छ सोच्नु, के हो महामन्त्री भनेको उपसभापतिको उहाँ पढाएको छ, उहाँ लेखा छ, 77 जिल्ला घुमेको छ, सबको एजेन्डा थाहा छ। जो पार्टी सभापति हुन्छ त उहाँले आज यत्रो इनर्जी खर्च गरेको छ त पार्टी सभापति मात्रै उहाँको लागि पनि ठाउँ हुनु पऱ्यो नि। जो मान्छे पार्टी सभापति हुन्छ त के चित्तैमा खर्च गर्छ, त्यो पनि लिनु पऱ्यो नि महामन्त्रीमा।
पर्यो।
तर अब काङ्ग्रेसमा उहाँलाई दिन्छन् टिकट उपसभापति र महामन्त्रीमा।
अरे दिँदैन भने के बिग्रदैन उहाँलाई, त्यो पनि बुझिराख्नुहोस्। किन दिँदैन, नदिनुपर्ने कारण के हो, नदिनुपर्ने कारण के हो?
काङ्ग्रेसमा दाईवादको राजनीति भाइलाई कहाँ गन्छन् काङ्ग्रेस?
के हो दाइ भाइ, दाइ भाइ गरेर त दाइ र भाइलाई गरेर त उयो आगो लाग्यो, पार्टीमा जल्यो, जिल्ला जिल्लामा जल्यो, घर लुट्यो, अपमान व्यवहार काङ्ग्रेसको भयो। काङ्ग्रेसको के गर्ने अब दाइ भाइ? सुनिल शर्मा जस्तो मान्छे किन चाहिँदैन? के उहाँले के गर्नुभएको छ त भन्नु पऱ्यो नि त, यो गल्ती गरेको छ त साबित गर्नु पऱ्यो नि।
होइन, कार्यकर्ताले त उहाँलाई पत्याउँछन् होइन, उपसभापति पनि पत्याउँछन्, महामन्त्री पनि पत्याउँछन्, नेताले पत्याएनन् क्या उहाँलाई।
नत्यान बजायो भने के भयो नेताको दुर्दशा? किन खुलाउनुहुन्छ? के भएको छ देखाएको छैन नेपाली जनताले? साह्रो कोही अब आमालाई छोडेर भागेको छ, कोही घरको बाटो भएर भागेको छ, कोही ब्याकडोरबाट भागेको छ। आज ठुलो कुरा गरेर हुने बरु त्यो महेश बस्नेतको नाउँ लिनुपर्छ, वीर भएर बोलिरहेछ, आफ्नो नेताको लागि त बोलिरहेछ नि त। एउटा वक्तव्य नदिन सक्ने तरुण दल, नेवी सङ्घ, महिला सङ्घ, मैले त वक्तव्य दिएको छ, यहाँ हेर्नु, यहाँ लेखाएको छु, कति कति म पोस्ट गरेको छु त जाँदैन नि। शेरबहादुरको माथि अपमान भयो, कोइराला बीपी कोइराला बस्दै आएको, शेखर कोइराला हाल बस्यो, घरमा आगो लाग्यो, बोड्यो गाउँ जऱ्यो, गणेशमानजी घर गयो, यी घरहरूले के बिगारेको थियो घरलाई? प्रश्न गरेको छु, यति लामो लेखाएको छ, जम्मै घरको फोटो हालेको छु।
बोल्न नसक्ने नेताको पार्टी हो त यो। पार्टी त चलाउँदा चलाउँदा त घरमा आगलागी भयो, पार्टीमा आगलागी भयो, भ्रष्टाचारको सबैले देशभरि हामीले कुरा उठायो, भ्रष्टाचारी भयो, घुसखोरी भयो, तस्करी भयो, नातावाद भयो, ए भयो, त्यो भयो, कसै यो कुरा नसुने, ल ल ल हुन्छ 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 भनेपछि घर जल्यो, देश जल्यो भने अब सुनिल शर्माले रोकेर के हुन्छ? महामन्त्री रोकेर उहाँ के बिग्रिन्छ? उहाँ त देशको आफ्नो घरको महामन्त्री हो, आफ्नो यत्रो स्वास्थ्यको मतलब प्रधानमन्त्री हो। एउटा प्रधानमन्त्री यसो बैठक कोठामा कहाँ हुन्छ, के हुन्छ, के हुन्छ भन्नुहोस् त मलाई। एउटा प्रधानमन्त्री उसै गर्छ, बुद्धिले चढेको छ भने के हुन्छ? हो उहाँ आयो भने त हामी जस्तो मान्छे होइन,
नेताले रोक्यो भने पनि उहाँले त्यो तोडेर अगाडि बढ्ने हिम्मत राख्नु पर्यो होइन?
उहाँलाई त्यो हिम्मत, उहाँको धेरै हिम्मत छ। आज कुन नेताले बोलिरहेछ मुख चोबाएर उहाँ मात्रै हो, यो कुरा मैले बोलेको होइन है, फेरि यो चोकमा बोलेको छ, यो भिडियोमा बनाएको छु मैले। पान पसलमा भन्छ, एउटा ट्याक्सीवाला भन्छ सुनिल शर्मा जस्तो नेता चाहिन्छ भन्छ कि। हस्पिटलमा म 15 दिन बसेँ, बिउमा बसेँ, मलाई मेरो त अनुहारै बिग्रिन्छ कि त्यहाँ गएपछि सुत्ने ठाउँ हुँदैन, के हुन्छ, झलपलाइहाल्छ कि बिहानदेखि नआउन पाउँछ। सबै आयो कि सुनिल शर्मा, सुनिल शर्मा, यत्रो लाइन हुन्छ हस्पिटलमा। ए भाइ घर कहाँ हो? यहाँ हो। कुन क्षेत्रको सुनिल? पैसा लियो कि? कहाँ पैसा लिनु, हामी सुनिल शर्मा कहाँ पैसा लिनु भन्छ, कर्केर कुरा गर्छ। अर्कोलाई सोध्छु, ए भाइ कहाँ घर हो त्यो, यो बेलबारी फेलबारी उहाँको निर्वाचन पैसा कति लिन्छ, के हो, माफी हो कि के हो? तपाईँ घर कहाँ हो? सिराहा हो। तपाईँलाई मलाई त चिन्दै चिन्दैन सुनिल शर्माले, कहाँ छ कहाँ भेट्छ, ए फोन गर्नुहोस् तपाईँ भन्छ, त्यो मन टोक्नको लागि। बरु यति त्यो उहाँको हस्पिटल छ लिएर त्यो उता जान्छ नि, यो इक्राई तिक्राई मेरो करकुटुम छ त्यहाँ टोकमा कुरा उहीँको बिहान मैतिमा कुरा हुँदै थियो भने जनताको त उही महामन्त्री हो यार।
डाक्टर साहब अगाडि भएर खुसी बनाउनलाई चाकडी गरे त होइन नि तपाईँले,
मलाई डाक्टरले के दिन्छ, हस्पिटल दिन्छ यार, कार दिन्छ र के दिन्छ यार? के ल्याएछ डाक्टरसँग आजसम्म? 1 रुपियाँ ल्याएछ? त्यो पनि राख्नु ल्याएछ?
चाकडी गरे होइन, यो रियालिटी हो।
के अरे चाक्री गरेर, अरे चाक्री गरेर मलाई के दिनु?
त्यसो भए
टिकट दिनुहुन्छ, टिकट त म मार्ने बड्डीमा छ र म टिकट पनि चाहिँदैन, म टिकटकोले कसैले चाक्री गर्दैन। स्वाभिमान काङ्ग्रेस हो, कृष्ण प्रसादको चेलो हो कि म कृष्ण प्रसादको प्रभावले काङ्ग्रेसमा आएको। मेरो गुरु महाराज प्रदीप गिरी थियो, मरेर जानु हो, भट्टराईलाई जानु हो, पर मन्थली भट्टराईले पैसा दिन्थ्यो मलाई, त्यो पनि बुझ्नु, त्यो लेख्नु, पर मन्थली दियो जिउन जेलसम्म।
पर मन्थ।
त्यसरी गिर्जा दियो नि त मलाई। म्याडियर बेनुबहादुर कार्की, कोषाध्यक्षले चिठी लेख्थ्यो, म्याडियर बेनीबहादुर कार्की पत्र बाहेक श्री रामदियाले आज रूप 500 दिनु। बेनुबहादुर छ्या छ्या किन बसेको यहाँ, किन बसेको यहाँ? बोल मलाई भट्टराईले रोकेर राखेको, दिनु त 500 रुपियाँ, तँ किन कराएको? यसो यसो गर्थ्यो, भट्टराईको चिठी दिनै पर्थ्यो, सारको दिनै पर्थ्यो नि, उसलाई रिस उठ्थ्यो, सब 500 रुपियाँ काठमाडौँ खाएर बाबु साहब भएर हिँडेको छ, यहाँ जिल्ला जाऊ जिल्ला जाऊ भन्थ्यो। म किन जानु, मलाई भट्टराईले रोकेर राखेको, काम लागेको छ। के काम? मैले सब कुरा तपाईँले भनिदिनु दाइ, त दिनु न चिठीको मलाई जे लेखाएको छ त्यो दिनु, म जान्छु, होइन भने दिनु भनेर दिन्थ्यो। भट्टराईले आएर फेरि पार्टीमा भेट्थ्यो, गयो बाबु, हम गयो हजुर पायो भन्थे। 500मा वहीँ मलाई 200 8 आना चिया खान्थ्यो त्यतिखेर काठमाडौँमा, 8 आना चिया दिन्थ्यो, त्यो बोतल दुधको हुन्थ्यो सिसीको 1.5 रुपियाँ, 3 मोहरमा दुध पाउँथ्यो। ए प्रदीप गिरी कहाँ बस्ती कहिले काहीँ जान्थ्यो, दुध ल्यायो रामदेल दुध ल्यायो चिया खानु पऱ्यो भने त्यो सिसीको दुध लाउँथ्यो, मलाई याद छ कि। त्यस कारणले सुन्नु न, कसले के गर्छ, कति के उहाँको प्रशंसा, उहाँ आफै सबै चिज भरिएको छ, घुमेको छ, फिरेको छ, पढेको छ, युरोप घुमेको छ, अमेरिका घुमेको छ, जिल्ला घुमेको छ, शेखर डाक्टर साहबसँगै बसेर काम गरेको छ। कुन शेखर डाक्टरको मान्छे हो, फ्यामिली रिलेसन हुन्छ नि, मोरङको मान्छे होइन, कोइराला परिवारसँगै बसेर काम गरौँ, हस्पिटलमा पनि सायद बिपिएम पनि बस्नुभयो सायद अलि दिन होइन। त्यस कारणले सबै सङ्गत छ होइन। त सङ्गत छ भने त कसैको मान्छे होइन, जनताको मान्छे हो। जनता यो स्वास्थ्य सेवा विभाग नै यस्तो कि जनताको रिलेसन हुन्छ, उहाँ राम्रो गर्नुभएको छ। त्यस कारणले उहाँको यो सम्पूर्ण नेपाली जनताको अब सधैँ कुरा हुन्छ डाक्टर साहबको बारेमा, मान्छेले राम्रो मान्छे छ, सरल मान्छे छ।
अब के त फागुन 21 चुनाव भनेको छन्, हुन्छ होला त चुनाव?
चुनाव त हुनै पऱ्यो यार, यो लोकतन्त्रमा प्रजातन्त्रमा के अरे चुनाव नै यसको निकास हो, तर टाइम छैन जस्तो लाग्छ मलाई। अब उहाँले चाहेर पनि हुन्छ कि हुँदैन होइन, मलाई त अब अलि हुन्छ भने म पक्षमा छु, तर मलाई उहाँहरूले भ्याउन सक्नुहुन्न टाइम, 2-4 महिना सर्छ ल।
भ्याउँछ त चुनाव गर्न भ्याइन्छ?
यो सरकारले चुनाव गराउँ हुन्छ, हुनुपर्छ, लाइनमा काङ्ग्रेस पनि छ, हामी तयार छु चुनाव लड्न, काङ्ग्रेसको झन्डा देखाइदिन्छु।
ल
तर उहाँको के गरेर आज 3 महिना कि 1 महिना भइसक्यो, 2-3 महिना बाँकी छ, यो टाइममा कुनै पनि हालतमा हुँदैन जस्तो यो मेरो ब्रह्मले भनेको है। फेरि मेरो आत्मा त भन्नु, उहाँले भन्नु निर्धक्क बोल भनेपछि आत्माले भन्न मिल्छ नि, यो हुँदैन, धेरै कारण छ। हिरो नीलकण्ठ शर्माको पनि पूर्व निर्वाचन आयोग मसँग दोस्ती छ, पहिले पनि मेरो चुनाव गर्दा उहाँ नै हो, उहाँले किताब दियो कि कसले कसले देशमा कति भोट पायो, त उहाँले इन्टरभ्यू थियो, आज बिहान फोन गरेँ त त्यतिखेर मलाई धेरै सहयोग गर्नुभयो उहाँले, पर्चा तर्चा दिनुभयो होइन, पेसल दाहाल मरेर गयो, सबै पर्चा छापिदियो, गाडीकै गाडी बोरा गयो, 31।
अब यसो गरौँ यादव सर, तपाईँको यति कुरा सुनिसके पछाडि डाक्टर साहबको प्रतिक्रिया के रहन्छ त्यो सुनौँ न अलिकति।
हजुर।
उहाँदेखि भेट्न आउनुभयो तपाईँलाई होइन, यति धेरै कुरा सुनाउनु भयो उहाँले।
अब डाक्टर साहबको सुन्नु न, डाक्टर साहबको प्रतिक्रिया स्वयं डाक्टर साहबले आफै बोल्नुहुन्छ होइन, बोल्नमा धेरै चतुर हुनुहुन्छ उहाँ है, राजनीतिक खेलाडी हो उहाँ, सबै विषय खेलाडी हो।
हो, उहाँलाई बोल्न दिउँ एक मिनट। हजुर,
त्यो सरस्वती माताले, दुर्गा माताले, भगवतीको उहाँको वास छ, बुझ्नुभयो। ल उहाँलाई अब सोध्नु के के प्रतिक्रिया लिनुहोस्।
ल त यो सुनिसके पछाडि हजुरलाई के अनुभूति भयो डाक्टर साहब?
यस्तो अब रामदल दाई चाहिँ तराईबाट एकदम प्रोमिनेन्ट काङ्ग्रेस, मलाई उहाँसँग चिनाएको पनि शेखर दाइले नै हो।
हजुर, ए
अब भेट्न त मैले धेरैचोटि शशाङ्क दाइसँग पनि भेटेको छु, फर्मल्ली चिनाएको चाहिँ शेखर दाइले नै हो जोडेको।
हो धेरै, हो धेरैचोटि धेरैचोटि धेरैचोटि
अब उहाँ चाहिँ कोइराला परिवारहरूसँग एकदम नजिकबाट, त्यसमा नि अब शेखर दाइसँग विशेष हुनुहुन्छ, पहिला गिरिजासँग हुनुहुन्थ्यो, असाध्यै इमान्दार मान्छे, काङ्ग्रेस एकदम जेन्युन हुन्छ नि, ग्रास रुटको कार्यकर्ता हो।
अँ हो
उहाँले बोलेको कुरा भनेको यो आम नागरिकले, अझ नेपाली काङ्ग्रेसको एकदम तलको रुटको क्रियाशीलले बोल्ने भाषा हो क्या, यो आवाज हो त्यो
हजुर
हो।
चाहिँ। मेरो लगभग उहाँले बोलेको कुरामा प्रायः धेरै कुरासँग म 99% सहमति जनाउँछु उहाँको।
हजुर। अब उहाँले तपाईँलाई महत्त्वपूर्ण सुझाव दिनुभएको छ, उहाँको सुझाव हृदयङ्गम गरेर अगाडि बढ्नेवाला हुनुहुन्छ कि
तपाईँलाई महामन्त्री उपसभापति उठ्नुहोस् भनेर उहाँ
पदाधिकारीको लागि उहाँले?
म देशभरि खट्छु है, फेरि म लुकेचुकी काङ्ग्रेस होइन, अहिले साइन गरेन गर्दैन, गगनको फेरि गर्नु होला, गगन तगन फोन आयो, काङ्ग्रेस मैले बुझेको छु, कसै साइन ताइन गर्दैन।
होइन यस्तो
त्यतिखेर पनि गाडी गरेर खुमबहादुर पुलिस आयो राइट, खुमबहादुरको पुलिस पनि शेरबहादुरको फोन गर्दैन, गिर्जा किता गरे। उहाँलाई मैले बोलेपछि मैले शेखर दाइले मलाई कोही काम गर्छ मतलब छैन, इमान्दारीपूर्वक खटिदिन्छु, पहिले पनि खटेको हो। उहाँलाई देख्नु होला, मलाई उहाँ दाना पनि दिनु पर्दैन, म आफ्नो जुगो आफै गरिहाल्छु।
भनेपछि देशभरि नै महामन्त्री र उपसभापति, महामन्त्री उपसभापति सुनिल शर्मा भनेर हिँड्न सक्नुहुन्छ तपाईँ।
लड्नु पऱ्यो नि त यार, कसले लड्छ? धौ तोरी, म 77 जिल्ला घुम्न सक्छु, म 77 जिल्ला नेटवर्क छ, म आफ्नो भोट दुई चारवटा मात्रै 10वटा जिल्लामा दिएँ, जिल्लामा गुटबन्दी हुन्छ, बाँट हुन्छ, बाँटफाँट हुन्छ, 35-40वटामा दुई चारवटा 10टा मेरो हुन्छ, म देशभरि भोट दिलाउन सक्छु, म देशभरि नेटवर्क छ मलाई। गाडी भएपछि साला किन नदिने, के कारणले नदिने, किन नदिने भन्नु, सार पारेर दिलाइदिन्छ भोट। शेखरले दिलाएको होइन, आसामको मान्छेहरू यो ढकाल फेके ढकाल उहाँको आउँछ, सब मेरो घरमा खाना खान्थ्यो, देवराज देवगौडा सब खान्थ्यो, दिलायो नि त शेखर डाक्टर 10, 15 20वटा भोट बढी दिलायो नि, किन दिने यार त्यसलाई, शेखर डाक्टरले दिने भने अन्तिममा म किन दिलाउँदैन? म त आफ्नो जिल्लाको भोट त 10-12, किनभने ग्रुपिङ छ जिल्लामा, पदमनारायणको उति हुन्छ, रामचन्द्रको उति हुन्छ, मेरो उति हुन्छ होइन, अब त्यो त हुन्छ हुन्छ मेरो लाटघाटवाला भोट। म अरू जिल्लाको तर्क दिन्छु, साबित गराइदिन्छु, यो कारणले सुनिल शर्मा ठिक हो, अब बेठी गयो नदिनुहोस् भोट, म पनि दिँदैन हो भने किन दिनु? नोकर हो यार, पार्टीमा लागेर नोकरी गर्ने यार, दलाल हो तिमी। स्वामी एक दिन कसैले भात खिलाएर जिन्दगी जान्छ यार, भुकै बस्न। सुनिल शर्मा जस्तो जुत्ता सार, चल म चिनाएको छैन सुनिल शर्माले म भेटाउँछु, चल ए डाक्टर साहब एक मिनट कुरा गर्नुहोस् त, यो जय नेपाल ल रामदियालजी भन्छ, देख्नु कुरा गरेर फेरि म कसरी भोट दिलाइहाल्छु नि। म
ल हस् हस्, रमाइलो कुराकानी गर्न पाइयो, धन्यवाद यहाँलाई।
पार्टी सभापतिको लागि त उहाँ एक किसिमको उहाँको विचार आइसकेको छ, को हुन्छ पार्टी सभापति? जुन मान्छेको नाउँ उहाँ लिनुभएको छ पार्टी सभापति को हुन्छ, त्यो मान्छेलाई टिम बनाउनु परेन, त्यो व्यक्तित्वले पनि टिम बनाउनु पऱ्यो नि, किनभने भोट लिनको लागि होइन, त्यो व्यक्तित्व जुन टिमलाई उहाँले पार्टी सभापतिमा गर्छ त्यो टिमको उहाँ महामन्त्री लिएन भने खल्लो हुन्छ, मुस्किल हुन्छ। किन उहाँको देशभरि नेटवर्क छ, उहाँको व्यक्तिगत आफ्नो इमेज छ, सामाजिक मान्छे हो, काङ्ग्रेसको नेता मात्र होइन, सामाजिक मान्छे हो, धार्मिक मान्छे हो, त्यसपछि देशभरि 77 जिल्लामा नेटवर्क छ।
तर त्यही टिमले चाहिँ उहाँलाई पत्याउँदैन, त्यही टिमले चाहिँ उहाँलाई महामन्त्रीको टिकट दिँदैन।
100% पत्याउनु पर्छ, नपत्याउने कुनै सुकै छैन। पत्याएन भने नेतृत्व गर्ने टिमवाला खल्लो हुन्छ, गाह्रो हुन्छ उहाँलाई। जसले 77 जिल्ला घुम्या छ निस्वार्थले अहिले त्यो टिमको नेतृत्व तपाईँ गर्नुहोस् भनिरहेछ, त्यो टिमको उहाँ महामन्त्री भने त्यो उहाँ पनि जित्नुहुन्छ, उहाँ स्वयं जित्नुहुन्छ। र एउटा कार्यकर्ता हामी जस्तो मान्छे पनि हो सुनिल शर्माले जस्तो मान्छे टिमलाई समेटेर लिएर गएको छ भन्ने मनमा हुन्छ नि। सुनिल शर्मासँग लिनु छैन दिनु छैन यार, मैले त्यसो के सोध्नु सामनेमा केही छैन, तर जनताको आवाज हो, कार्यकर्ताको आवाज हो, क्रियाशीलको आवाज हो। 77 जिल्ला घुमिराख्नु भएको छ उहाँले, भ्याइ न भ्याइ, कहिले अमेरिका घुमाएको छ, कहिले पहाड घुमाएको छ, कहिले मधेस घुमाएको छ।
भनेपछि सुनिल शर्मा जुन टिमबाट महामन्त्री उठ्छन् त्यही टिमले जित्छ चुनाव।
त्यो टिम होइन, टिम त उहाँको छँदैछ, को टिमलाई उहाँ गर्नु छ हामीलाई पनि थाहा छ, होल काङ्ग्रेसलाई थाहा छ, त्यही टिमको महामन्त्री हो। तर उहाँ एकल पनि जित्न सक्छ है, त्यो पनि बुझ्नु छ। धेरै न्यु खोजियो भने महामन्त्री नोमिनेसन गरेर चुनाव दिएर देखाइदिन्छ, त्यो पनि हैसियतको मान्छे हो। तर एउटा ग्रुप चाहिन्छ, एउटा टिम चाहिन्छ, त यो टिमको जो नेतृत्व गर्छ त्यो उहाँले महामन्त्रीमा लियोस्, उपसभापतिमा लियोस्, पदाधिकारीमा राखोस्, कोषाध्यक्ष होइन। फेरि कोषाध्यक्ष दिए पनि नलिनु, किन उहाँको आफ्नै कोष सम्हाल्न समस्या हुन्छ, पार्टीको कोष कुनै काम छैन, होइन होइन।
हस् हस् हस्।